सोच्ने तैँले होइन है, सोच्ने चाहिँ तैँले होइन, म जे सोध्दछु त्यसलाई तिमीहरूले प्राइम मिनिस्टरको पार्टीमा पनि चाहिँ लबीहरू चाहिँ क्रिएट भएका छन्।
त्यो शेखरजीले बनाउनु भयो वातावरण भन्छन्,
शेखरजी भयो भने झन् ठिकै छ। अब काङ्ग्रेसको वैकल्पिक नेतृत्व यस्तै मान्छे चाहिएको छ। यो देशलाई अब योभन्दा धेरै बर्बाद नगरौँ होइन। यो तिनवटा नेताहरूले चाहिँ विश्रामै लिए हुन्छ, प्राइम मिनिस्टरको इच्छा नगर्दा हुन्थ्यो। साइलेन्ट कु भन्ने भोलिको दिनमा सबभन्दा धेरै स्पेस चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीले एमालेबाट गेन गर्नेवाला छ, जुन सबभन्दा खतरनाक छ। भोलिको दिनमा सडक तात्ने सम्भावना छ। रवि लामिछानेले धन्यवाद दिनुपर्छ, उहाँलाई नेता बनाएका छन्। त्यो डिबेट गर्ने फेरि एमालेमै रहनै सक्दैन, त्यसलाई चाहिँ कारवाही भइहाल्छ, त्यसलाई निकालिन्छ, त्यसको मुखमा टेप लाइन्छ। शेरबहादुरजीलाई चाहिँ दोस्रो कार्यकाल सभापति बनाउनेहरूले यो मुलुकलाई डुबाएकै हुन्।
अब फेरि प्रधानमन्त्री बनाउनेहरूले भनौँ न।
होइन, ठिक छ, होइन, त्यो फेरि थप मुलुक डुबाउने कुरा हो। अब आउने दिनहरूमा नेपाली काङ्ग्रेसले धेरै सङ्कट बेहोर्नेवाला छ। मानसिक रोग जस्तो भएको छ नेपालमा करप्सन चाहिँ। एमाले पार्टीमा युवा छैन, एकजना पनि छैन। त्यहाँ उनीहरू बाध्य छन् चाहिँ के छ भन्दाखेरि चाहिँ ओलीजीको गुणगान गाउनलाई, किनभने यो पार्टीको डिएनएमा त्यो छैन, त्यसको राजनीति पतन हुँदैछ भने यो जेनेरेसनले लाई पछिको पुस्ताले पनि यिनीहरूकै सन्ततिले पनि गाली गर्छन्। सरकारको दुई ठुला पार्टीको सरकारको औचित्य अब रहेन। ओलीजी त्यस्तो कुराहरूमा चाहिँ चलखेल गर्न सक्ने क्षमता भएको मान्छे हो। ती नैतिक शक्तिहरूले गुमाइसक्यो। आर्थिक गतिविधि ठप्प छ।
पुरञ्जन आचार्य हुनुहुन्छ, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सरकारको आयु सकियो भन्नुभयो, तपाईँले घोषणा गर्नुभयो, सकिएको आधार के हो बताइदिनुहोस् न।
होइन, सरकार जुन उद्देश्यलाई लिएर गठन भएको थियो नि, जनताले जुन उद्देश्य, यो सरकार एउटा उद्देश्यमूलक, यद्यपि सरकार गठनको प्रक्रियालाई लिएर धेरै संशयहरू थियो, शङ्काहरू थियो, सरकार जसरी हठात गठन भएको थियो त्यसले गर्दा प्रश्नहरू चाहिँ उब्जिएकै थियो। तर अब सरकार गठन भएको यसको मूल चाहिँ जुन चाहिँ यसको उद्देश्य थियो संविधान संशोधन गर्ने, त्यतापट्टि सरकारकै प्रधानमन्त्रीले एउटा स्ट्यान्ड लिइदिनु भयो 87सम्म हुँदैन भनेर, होइन। र या त्यो भन्नुभन्दा पहिले पनि कुनै पनि संविधान संशोधन सम्बन्धी गतिविधिहरू चाहिँ छलफलहरू त्यो त राष्ट्रव्यापी बहसको विषय थियो नि संविधान संशोधन। त्यस दिशातर्फ कङ्ग्रेस एमाले कुनै पनि रुचि देखाएनन्, पहिलो कुरा। त्यस कारणले गर्दा यसको फन्डामेन्टलले चाहिँ जुन यसको चाहिँ बन्ने आधार थियो त्यो यसले चाहिँ त्यसको त्यो शक्ति, नैतिक शक्ति यसले गुमाइसकेको थियो। अर्को के थियो भने देशमा चाहिँ करप्सनलाई लिएर धेरै ठुलो चाहिँ आन्दोलित छ, घर घर आन्दोलित छ होइन, करप्सनको केसलाई लिएर। त्यो आन्दोलनलाई केही हदसम्म चाहिँ अलिकति एड्रेस गर्दै योभन्दा पहिलेको प्रचण्ड सरकारले चाहिँ गर्न खोजेको थियो, जसलाई जनताहरूले चित्त बुझाएका थिएनन्। त्यो पनि केही सेलेक्टिभ भयो, केही मान्छेमाथि टार्गेट भयो, केही मान्छेलाई फ्रेम गरियो र त्यो करप्सनको जुन एउटा चाहिँ ब्रोडर इस्यु थियो त्यसमा चाहिँ मान्छेले जे चाहिँ सोचेका थिए त्यो ढङ्गले त्यसमा चाहिँ अपरेसन भएन भन्ने चाहिँ थियो होइन। तेस्रो के थियो भने आर्थिक गतिविधि ठप्प छ। आर्थिक गतिविधि इकोनोमिक ग्रोथै मतलब अब 3 पोइन्ट कति छ होइन, अब एटै छेउमा इन्डियाको 8 र 7 को बिचमा छ भन्छन्। त आर्थिक गतिविधिहरू झन्डै झन्डै शून्य थियो र ब्याङ्किङ सेक्टरमा जम्मा भएको पुँजी पनि लगानी गर्न कोही आकर्षित भइरहेको थिएन। रोजगारी चाहिँ चरम चाहिँ अभाव थियो। पुँजी छ, रोजगारी अभाव छ, लगानी छैन देशभित्र, देशको पैसाको पनि छैन, विदेशको पनि छैन। यी सबै कुराहरूलाई चाहिँ कङ्ग्रेस एमाले दुईटा ठुला सरकारहरूले एड्रेस गर्छन् र नेपालमा केही आशा जगाउँछन्, युवाहरूलाई देशभित्र बस्ने वातावरण बनाउलान्। र यो चाहिँ एउटा मानसिक रोग जस्तो भएको छ नेपालमा करप्सन चाहिँ भयङ्कर ठुलो चाहिँ एउटा क्यान्सरको रूपमा यो फैलिएको छ, खास गरी पार्टीको चाहिँ तल्लो निकायसम्म पनि। त्यसलाई चाहिँ कहीँ न कहीँ सुधारको कमन एजेन्डाहरू दुईटा पार्टीले ल्याउँछन् भन्ने थियो। तर यो मूल्याङ्कन गर्दाखेरि त्यो कतै केही चाहिँ त्यसको चाहिँ कुनै अवशेष पनि भेटिएन। त्यसले गर्दा यो सरकार बन्ने प्रक्रियामा म अलि उत्साहित पनि भएर मैले भनेको के थिएँ भन्दाखेरि चाहिँ यसरी यो सरकार बन्नुपर्छ र बन्दाखेरि चाहिँ यी एजेन्डाहरूमा चाहिँ काम गर्नुपर्छ, खास गरी संविधान संशोधनमा, आर्थिक अर्थतन्त्रलाई चलायमान बनाउने कुरामा र करप्सन सुशासनको लागि गर्नुपर्छ भनेको। हामी जस्तो मान्छेले पनि केही भन्यौँ, त्यस दिशातर्फ नजाँदाखेरि सरकारको दुई ठुला पार्टीको सरकारको औचित्य अब रहेन भन्ने बेला चाहिँ उहाँहरूले दिनुभयो होइन। उहाँहरूलाई लाग्दो हो, हामीले गरिरहेका छौँ, गर्दा गर्दै पनि भइरहेको छैन, ब्युरोक्रेसीले सहयोग गरेन होइन, अन्तर्राष्ट्रिय पोलिटिक्स ठिक भएन, उहाँहरूका तर्कहरू पनि सुनिँदैछ, जियो पोलिटिक्स पनि अलिक टफ भएर गयो, पार्टीभित्र इन्टरनली पनि चाहिँ दबावहरू सिर्जना भएको छ। अब प्राइम मिनिस्टरको पार्टीमा पनि चाहिँ लबीहरू चाहिँ क्रिएट भएका छन्, त्यहाँभित्र पनि अनुशासनका डन्डाहरू चलेका छन् होइन, कङ्ग्रेस पार्टीभित्र पनि चाहिँ लबीहरू क्रिएट भएका छन्। ती सबै दबावहरू सरकारले चाहिँ खेप्नु पर्यो होला, तर सरकार भनेको चाहिँ त्यो सबै कुराको लागि एड्रेस गर्ने भन्दा पनि माथिको हो क्या, त्यो चाहिँ 3 करोडको हो। पार्टीको सेन्ट्रल कमिटी, त्यसको गतिविधिहरू, यहाँनिर चाहिँ के छ सरकार चुक्यो। र अब आम जनताले भनेको भोइसलाई मैले प्रकट के गरिदिएको भने अब यो सरकारले आफ्नो चाहिँ मृत्युवरण गर्ने समय आयो।
माधवजी र प्रचण्डजी सक्रिय भएर लाग्नुभयो भन्ने चर्चा पनि आइरहेको छ सरकार ढाल्नका लागि। बताइदिनुहोस् त, अब माधव प्रचण्डले ढाल्दा ढल्ने सरकार हो कि यो नेपाली कांग्रेसले ढाल्ने कुरा हो कि हो यो?
अहिले सरकार जब जनताको मनमस्तिष्कबाट र जनताको चाहिँ जनताले जब रिजेक्ट गर्छन् तब चाहिँ त्यो छटपट्टि चाहिँ नेताहरूमा हुन्छ। मुख्य कुरा जनताले अहिले यी सरकारलाई अब रुचाएनन्। अब यसमा पनि थप तपाईँले अहिले भन्नुभयो जस्तो हिजो क्याबिनेटकै बैठकबाट पनि केही कुराहरू पास गरेका छन्। यतिखेर जनताले अब पार्लियामेन्टको डिबेट हेर्न चाहेका थिए। पार्लियामेन्ट छलेर ल्याउने अध्यादेश चाहिँ यो चाहिँ निरङ्कुश हो, तानाशाही हो, यो पक्का कुरा हो। यसले बिस्तारै चाहिँ अहिले एउटा चाहिँ तपाईँलाई नै भन्नु एउटा साइलेन्ट कु भन्ने किताब पढ्दैछु म, होइन, भर्खर चाहिँ निस्केको किताब हो। त्यसले चाहिँ ग्लोबल कन्टेस्टमा कसरी चाहिँ डेमोक्रेटिक सिस्टमबाटै चाहिँ कुहरू हुन्छन् भनेर त्यसले चाहिँ संसारको व्याख्या गरेको छ। सकेको पनि छैन त्यो किताब, भर्खर चाहिँ म मेरो हातमा परेर 30-40 पेज पढेको छु। अनि यो के हो भने पार्लियामेन्ट छल्ने, होइन, अनि संवैधानिक परिषदहरू छल्ने, यी विभिन्न कुराहरू छल्ने, विभिन्न आयोगहरू गठन गर्ने, यी सबै कुराहरू चाहिँ के भएका छन् भन्ने अहिले चाहिँ मलाई लाग्छ यहाँ शेरबहादुरजीको चाहिँ कम र प्रधानमन्त्रीको धेरै रुचि हुनुपर्ने हो। अब कांग्रेसमा के छ भने शेरबहादुरजी धेरै चाहिँ 6 महिनापछिको विश्लेषण गरेर अगाडि बढ्ने मान्छे होइन। उहाँ चाहिँ आइरहेको आँधी तुफानलाई बुझ्न सक्ने क्षमता पनि राख्नुहुन्न, होइन। पिपुलको कुन किसिमको फिलिङ छ, पिपुलले चाहिँ के कुरा नेताहरूबाट र पोलिटिकल पार्टीबाट चाहिँ अपेक्षा गरेका छन्, ती कुराहरूबाट कम्प्लिटली अनभिज्ञ धेरै अगाडिदेखि चाहिँ शेरबहादुरजी हो। त्यसै कारणले शेरबहादुरजीले चाहिँ आज यतिखेर केपी ओलीजीले ल्याएको चाहिँ जुन चाहिँ एजेन्डाहरू छन् त्यसमा चाहिँ सही छाप गर्ने, लाल मोहर लाउने काम उहाँले सहज रूपमा गर्नुहुन्छ। किनभने उहाँलाई यो पटक पटक चाहिँ अहिलेको प्रधानमन्त्रीले विश्वास दिलाउनु भएको छ कि तपाईँ प्राइम मिनिस्टर हुनुहुन्छ भनेर। तर जसरी हामीले अघिको प्रश्नको उत्तर दियौँ कि जनताको बिचमा यो सरकार अब टिक्दैन भन्ने छ, यसको लागि वातावरणहरू सबै तयार भइरहेका छन्, होइन। किन टिक्दैन भन्ने कुरा मलाई थाहा छैन। प्रचण्डजीले चाहिँ के कारणले भन्नुभयो या माधव नेपालजी के कारणले अगाडि बढ्नुभएको छ त्यो चाहिँ मलाई थाहा छैन। मेरो उहाँहरूसँग भेट पनि हुँदैन, कुरा पनि हुँदैन। तर म के छ भने आम मानिसको धुकधुकी चाहिँ बुझिन्छ। आम मानिसको बिचमा यो सरकारलाई निरन्तरता दिनुपर्छ र यो सरकारले आम मानिसलाई सम्बोधन गर्छ भन्ने कुरामा फिटिक्कै पनि विश्वास रहेन। त्यसै कारणले ती आम मानिसको चाहिँ आक्रोश भोलि सडकमा पोखिएर यो सरकार जानुभन्दा पहिले मलाई लाग्छ त्यति त बाठा छन्, संसदीय गतिविधिबाट यो सरकार चाहिँ ढल्नको लागि चाहिँ अब चाहिँ तन तयारी गर्दैछ।
यसलाई बल पुर्याउँछ रास्वपाका अध्यक्ष रवि लामिछानेको फैसलाले?
ठुलो ठुलो बल पुगाउँछ। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि सरकार निर्माणको अब सेन्टरमा बस्न सक्छ। यो ठुलो चाहिँ काङ्ग्रेस एमाले मिलेर अब रवि लामिछानेले धन्यवाद दिनुपर्छ, उहाँलाई नेता बनाएका छन्। काङ्ग्रेस र एमालेका मूर्धन्य नेताहरूले मिलेर, होइन, जानेर नजानेर म त चाहिँ के छ भन्दाखेरि चाहिँ रवि लामिछानेलाई चाहिँ नेता बनाएका छन् र उनी नेता चाहिँ नेता यसै पनि थिए, 21वटा सिट जित्ने, झन्डै 11 11.5 लाख चाहिँ भोट पाउने आम नेपाली जनताको त्यो नेता बनिसकेका थिए। तर अहिलेको जुन गतिविधिले चाहिँ जुन ढङ्गले चाहिँ सहकारीलाई ह्यान्डलिङ गरे, खास गरी चाहिँ कङ्ग्रेसले, त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ मलाई कता कता के लागेको छ भने त्यो चाहिँ रवि लामिछानेलाई नेता बनाउनको लागि गरिएको भन्ने कुरामा अब चाहिँ म यो निष्कर्षमा पुग्दैछु।
पुरञ्जन सर, यो देखिन्छ गणितले पनि, तर राजनीतिक स्थायित्व र विकासका निम्ति एमाले काङ्ग्रेस हामी मिलेका हौँ भन्ने शेरबहादुरजी र ओलीजीको जुन अभिव्यक्ति र गठबन्धन थियो, यो कुरै नक्कली हो?
अब समयले त्यसलाई नक्कली प्रमाणित गरिदिएको छ।
त्यस्तो प्रमाणित भएको हो अहिले?
त्यो चाहिँ झुटको खेतीमा केही निश्चित चाहिँ भित्री एजेन्डालाई चाहिँ एड्रेस गर्नको लागि यो काङ्ग्रेस एमालेको सरकार बनेन। यो शेरबहादुर र सपत्नी, शेरबहादुर र आर्जु देउपा र ओलीको बीचको सरकार बन्यो। यो काङ्ग्रेस एमालेको होइन, यो दुई नेताको सरकार चाहिँ बनाउनु पर्ने बाध्यता रहेछ। यसमा चाहिँ झुकिन पुगे चाहिँ अब पोजिसनल बेनिफिट भयो दुवैलाई। एमालेको अध्यक्षलाई देखे, कङ्ग्रेसको सभापतिलाई देखे, दुईटाको चाहिँ सभापतित्व चाहिँ त्यो दुईटाको त्यो पोजिसनले चाहिँ के गर्यो भनेर भन्दाखेरि चाहिँ दुई पार्टीको एलायन्स जस्तो भयो। तर यो गलत रहेछ, यो दुईटा पार्टीको एलायन्स होइन, यो दुई व्यक्तिको एलायन्स रहेछ। त्यो कुरा अहिले आएर पुष्टि भयो।
यो एमाले काङ्ग्रेस गठबन्धन होइन, यो ओली शेरबहादुर आर्जु गठबन्धन हो भनेर बुझ्ने हो भने एउटा सत्तामै आबद्ध सत्तासीन दल भनेरै चिनिएको नेकपा एमालेको त्यत्रो बैठकमा यत्रो ठुलो बहस किन भएन? के देख्नुहुन्छ त्यहाँको स्थिति?
एमालेमा बहस कहाँ हुन्छ र? बहस हुन छोडेको छ नि। जसले त्यहाँ बहस गर्छ, छलफल चिन्तन गर्छ, ती सबै चाहिँ अब एमालेमा छैनन्। एमाले छोडेको धेरै भइसक्यो। त्यसको लास्ट चाहिँ एउटा चाहिँ नेल ठोकिदिएको हो भीम रावललाई, होइन। त्यस कारणले गर्दा एमाले पार्टी तपाईँले ठिकै भन्नुभयो, एमाले पार्टीको विकासक्रम चाहिँ बहस, चिन्तन, आइडियामा, भ्यालुमा, सङ्गठनमा धेरै नै चाँडचाँडै चाहिँ यसले चाहिँ आफूलाई डाइनामिक चाहिँ बनाएर यहाँसम्म ल्याएको हो। आजको दिनमा यो चाहिँ स्ट्याटिक छ, यसको डाइनामिजम यसको अन्त भएको छ। त्यो वास्तवमा एउटा नेसनल लस नै भएको जस्तो देखिन्छ। यसमा जुन ढङ्गले यो पार्टी चाहिँ अब चाहिँ जमुवा पोखरी जस्तो भएको छ र त्यहाँ चाहिँ ओलीजीको भक्तगणहरूको चाहिँ मात्रै चाहिँ अब उपस्थिति छ, त्यसले कुनै पनि पार्टीले चाहिँ फ्रेस अक्सिजन लिन सक्दैन र त्यसले जीवन नवजीवन पनि पाउँदैन। त्यो चाहिँ समस्या। अब हामीले एमालेलाई धेरै चाहिँ झन्डै चाहिँ भनौँ न, अब म माले हुँदैखेरिदेखि चाहिँ हामी चाहिँ नजिकबाट चाहिँ त्यसलाई निहालिरहेको मानिस हो, होइन। त्यसका केन्द्र, त्यसका फाउन्डर मेम्बरसँग पनि मेरो चाहिँ लामो लामो कुरा भएको छ, जसले त्यसलाई चाहिँ कोअर्डिनेसन कमिटी मार्फतबाट अगाडि बढाए। यो पार्टी यस्तो थिएन, त्यो यो पार्टीमा व्यापक डिबेट छलफल हुने गर्थ्यो। सानो सानो चाहिँ झोपडीमा, सानो सानो घरमा, यसमा कङ्ग्रेस जस्तो चाहिँ यसको चाहिँ जन्म चाहिँ फेरि बाहिर पनि भएको होइन, नेपालभित्रै गाउँमा भएको थियो। इटहराको एउटा गाउँमा, विराटनगरमा, झापाको चाहिँ एउटा चाहिँ मुभमेन्टबाट, झिल्कोबाट, यी सबै यसलाई हेर्दाखेरि चाहिँ यसको चाहिँ रुट चाहिँ नेपालको भूमिमै थियो। यद्यपि यसलाई त्यतिखेरको सरकारले आतङ्कवादी गतिविधि भनौँ, त्यो चाहिँ गलत थियो। त्यसलाई बीपी कोइरालाले नै चाहिँ क्लियर गरिदिनु भयो, यो उत्साही युवाहरूको एउटा एक्सन हो भनेर, होइन। एमालेमा तपाईँले भन्नुभयो जस्तो चाहिँ किन चाहिँ यो दुईटाको मात्रै हुँदा त्यहाँ कसले डिबेट गर्छ आज? त्यो डिबेट गर्ने फेरि एमालेमा रहनै सक्दैन, त्यसलाई चाहिँ कारवाही भइहाल्छ, त्यसलाई निकालिन्छ, त्यसको मुखमा टेप लाइन्छ, त्यसलाई चाहिँ 6 महिना चाहिँ अब त्यति सानो कुरा कसलाई थाहा छैन र चाहिँ तपाईँलाई चाहिँ कहाँ कहाँ हुन्छ? नेपाली कांग्रेसमा कोषाध्यक्ष योभन्दा पहिला महन्त ठाकुर, रामबाबु परसाई यस्ता मानिसहरू हुन्थे, जो कमसेकम पब्लिक इमेजमा पनि चाहिँ के थियो भने त्यागी तपस्वी जस्तो देखिन्थे। आज उमेश श्रेष्ठलाई बनाइएको छ, मलाई थाहा छैन उनी कस्तो हुन्, मैले कहिले भेटेको पनि छैन, जानेको पनि छैन, जान्ने चासो पनि छैन। तर आज उमेश श्रेष्ठलाई बनाए जो एउटा चाहिँ स्कुल चलाएर, होइन, एउटा टाइकुन जस्तो बसेका छन्, व्यापारी हुन्, राम्रै होलान्, तर आम मानिसलाई उनले प्रतिनिधित्व गर्दैनन्। कोषाध्यक्ष उनको कुनै काङ्ग्रेसप्रतिको त्याग छैन, लगाव छैन, होइन।
स्वच्छ व्यावसायिक छवि पनि होइन, मान्छे त्यसो भन्छन्।
अब म नचिनेको हुनाले, नथाहा पाएको हुनाले म धेरै उनीप्रति कुनै मैले पूर्वाग्रह राख्नुपर्ने छ। तर एउटा कुरा पक्का हो, म काङ्ग्रेसलाई त चिन्दैछु नि, काङ्ग्रेससँग त मेरो लामो समयको आबद्धता छ, थियो, होइन। त्यहाँ हेर्दाखेरि चाहिँ जहिले पनि के हुन्थ्यो भने कोषाध्यक्ष ए यो मान्छेबाट कोष चाहिँ कोषाध्यक्ष हुन, मतलब उसले कोष सञ्चालन गरोस् नगरोस्, तर पब्लिकले के भन्थ्यो भने ए काङ्ग्रेसले चाहिँ काङ्ग्रेसभित्र भएका त्यागी निष्ठावानहरूलाई चाहिँ अवसर पनि दिएको छ, कोषाध्यक्ष पनि बनाएको छ भन्थे। आज त्यो छैन। त्यस्तै एमालेभित्र पनि एमाले पार्टी अफिस बनाउने सन्दर्भमा बरु मिनबहादुर गुरुङसँग मेरो एक दुईपल्ट चाहिँ भेट भएको होला, होइन। यसै चाहिँ उनले पनि मलाई चाहिँ धन्यवाद दिएका थिए एक दुईपल्ट एक दुईवटा कुराहरूमा। तर उनीबाट मात्रै पैसा लिएर उनले बनाइदिने पार्टी अफिस, त्यो चाहिँ एमालेको चाहिँ इभल्भ हुने जुन प्रक्रिया छ त्योसँग व्यापक रूपमा चाहिँ कन्ट्राडिक्ट गर्छ। त्यो चाहिँ विरोधाभासै हो। हामी सबैलाई थाहा छ नेपालको चुनावमा केही मानिसहरूले सारा चाहिँ नेताहरूलाई पैसा दिन्छ, त्यो लुकेको पनि छैन। चुनावमा पैसा लिने कुरा र चुनावमा जाने कुरा र 12 महिना पैसा उठाउने कुरा चाहिँ फरक हुन्छ। चुनावमा संसारभरि डेमोक्रेटिक चुनावहरूमा मान्छेले बिजनेस हाउससँग यताउता पैसा लिएर गर्छन्, त्यो जगजाहेर छ, चाहे त्यो ट्रम्प होस् कि चाहे मोदी हुन् कि चाहे यहाँ हिजोको दिनमा भएका प्राइम मिनिस्टरहरू हुन्। तर राउन्ड the clock 365 days नै जुन ढङ्गले पैसा चलाउने, अहिले पैसा उठाउने, व्यापारीसँग लिने, बिचौलियासँग सङ्गत गर्ने जुन यो संस्कार, जुन चाहिँ संस्कृति आएको छ पार्टीभित्र, यसले चाहिँ के गरेको छ भने नेपाललाई तहस नहस पारिदिएको छ, नैतिक रूपमा, आर्थिक रूपमा र राजनीतिक रूपमा। यी तिनटै कुराले नेपालको राजनीति विकृति विसङ्गतिले भरिएको छ। नेताहरू बिचौलियासँग सङ्गत गर्न बाध्य छन्। तपाईँ हेर्नु न, कहाँ हुन्थ्यो यस्ता कुराहरू आजभन्दा चाहिँ 20 वर्ष अगाडि हुँदैन थियो नि। नेताहरू कति सेन्सिटिभ थिए, कसको घरमा जाने कसको घरमा नजाने। आज चाहिँ यो कुरो बरु चाहिँ न्यायालयमा अलिअलि न्यायाधीशहरू चाहिँ लुकी लुकी त गर्लान्, तर देखिने गरी प्रधान न्यायाधीश सबै घरमा जाँदैन नि। हिजोको दिनमा प्राइम मिनिस्टर त्यहाँ जाने नजाने धेरै ठुलो, त्यसले आफ्नो जनमत के गर्छ, आफ्नो इमेज के गर्छ भन्ने आज खुल्लम खुल्ला छ। यसको घरमा मिटिङ बसेर नयाँ सत्ता निर्माण भयो, खुल्लम खुल्ला।
यो बिचौलियाले यो सत्ता निर्माण गरेको भन्ने। त्यसले गर्दाखेरि चाहिँ हाम्रो ग्रस मोरल जुन स्ट्रेन्थ हुन्छ एउटा नेसनको मोरल स्ट्रेन्थ हुन्छ कि त्यो चाहिँ त्यो खालि चाहिँ फिलोसफीमा रिलिजनमा मात्रै काम लाग्ने कुरा होइन, पोलिटिक्समा सबैभन्दा ठुलो काम लाग्ने कुरा मोरल स्ट्रेन्थ हो। त्यो धेरै तल गएको छ।
पुरञ्जन सर, यो दुःखद कुरा पनि हो, तर अब विचारको बहस गर्ने हामी, वैकल्पिक नेतृत्वको बारेमा रूपान्तरणको कुरा गर्ने हामी भन्ने नेपाली काङ्ग्रेसका साथीहरू पनि हुनुहुन्थ्यो। यो राजनीतिक पार्टी एमाले काङ्ग्रेस भनेको नेतृत्वको बपौती होइन, यो विचारद्वारा निर्माण भएको लाखौँ लाख नेता कार्यकर्ताहरूको पार्टी हो, यो विचारद्वारा प्रतिपादित शक्ति हो भनेर दाबी गर्ने, आफूलाई सानो बीपी भन्न पनि रुचाउने, नेतृत्व पार्टी रूपान्तरणका निम्ति काम गर्ने भनेर चाहिँ बेला बेला आवाज सुनिएका साथीहरू पनि आज मौन जस्तो देखिनुहुन्छ। यो काङ्ग्रेसभित्र यो एमाले मात्रै यो छलफल गर्नुपर्छ भन्ने होइन, काङ्ग्रेसभित्र अझ पेचिलो ढङ्गले हामी हौँ विचारका विचारक भन्ने साथीहरू पनि मौन भएको देखेपछि यो के भएको होला भन्ने लागेको छ। विशेष गरी मैले भन्न खोजेको विश्वप्रकाश गगनहरू जो नयाँ तरिकाले सोच्छौँ हामी भनिराख्नु भएको थियो, अहिले उहाँहरू कुन तरिकाले सोचेको पाउँदै हुनुहुन्छ र काङ्ग्रेस यति कमजोर किन भइराखेको?
यी दुवै चाहिँ को बारेमा धेरै पटक धेरै किसिमले धेरैजनाले भनिसकेका छन्। यी दुवै अपार सम्भावना बोकेको र नेपालको राजनीतिलाई ट्रान्सफर्म गर्न सक्ने चाहिँ खास गरी लोकतान्त्रिक आन्दोलनलाई ट्रान्सफर गर्न सक्ने एजेन्डा बोक्छन् भन्ने विश्वास र भरोसा गरेका व्यक्ति चाहिँ हुन्, होइन। पहिलो कुरा। अहिले सङ्कट के छ भने वैचारिक सङ्कट नेपालमा मात्रै छैन, विश्वव्यापी रूपमा छ। पहिला सुरु यो कुरा बुझौँ, विश्वव्यापी रूपमा राजनीतिक विचारको सङ्कट छ। यो इन्डस्ट्रियल रेभोल्युसन पछि आएको, चाहे साम्यवाद होस्, चाहे समाजवाद होस्, चाहे नवसमाजवाद होस्, चाहे चाहिँ के छ भन्दाखेरि चाहिँ कल्याणकारी राज्य होस्, चाहे अब यी सबै कुराहरूलाई चाहिँ अहिले उछिनेर चाहिँ केही नयाँ चाहिँ सोसियल मिडिया मार्फतबाट पपुलिस्ट एजेन्डाहरू अगाडि आएका छन्। अब तपाईँले जे चाहिँ भन्नुभएको छ नयाँ युवाहरू नयाँ पनि जस्तो किन भएनन् भन्ने कुरा, म चाहिँ विचारको लागि चाहिँ उमेरलाई चाहिँ म चाहिँ ठाउँमा राख्दिनँ। विचार ल्याउनलाई 80 वर्षको मानिस पनि गिरिजाप्रसाद कोइराला रिपब्लिक नेपाल बोकिदिनु भयो 80 वर्षमा। विचार भनेको विचारबाट चाहिँ त्यो मानिसको चाहिँ उमेर पोलिटिक्समा कतिपय मान्छेहरू चाहिँ आज 25-30 वर्षमै चाहिँ ती चाहिँ बुढा भएका हुन्छन्, होइन। तिनीहरूसँग चाहिँ नयाँ विचार हुँदैन, नयाँ सोच र नयाँ जाँगर हुँदैन, नयाँ ऊर्जा पनि हुँदैन। अब यो तपाईँले भन्नुभएको कुरा चिन्ताको विषय चाहिँ हो। काङ्ग्रेस एमाले भित्र चाहिँ नयाँको एउटा चाहिँ काङ्ग्रेस एमाले भित्र नयाँ भनेको के? ल एकछिनलाई नेपाली काङ्ग्रेसभित्र नयाँ भनेको के? नयाँ भनेको पार्टीको नयाँ शुद्धिकरण हो। पार्टीभित्र देखिरहेको अराजनीतिक समूहहरूलाई कसरी बिस्तारै रिप्लेस गरेर नेसन बिल्डिङमा चाहिँ लाग्ने चाहिँ एउटा सोच भएका मान्छेहरूलाई रिप्लेस गर्दै जाने भन्ने हो। पार्टीभित्र कमाउ धन्दावालाहरूलाई बिस्तारै साइड लगाएर कसरी तिनीहरूलाई रिप्लेस गरेर देशलाई बोक्ने राष्ट्रवादी चरित्र भएको, होइन, नैतिक शक्ति भएको र नेपाली काङ्ग्रेसको मूल्य र मूल्य पद्धति र सिद्धान्त बुझेकोहरूलाई राजनीतिमा यी युवाहरूले एउटा एक ढङ्गले समेट्छन्, ल्याउँछन् र ट्रेन गर्छन् भन्ने हो। हिजोको दिनमा जतिखेर नेपाली काङ्ग्रेस प्रतिबन्धित थियो त्यो बेलामा यस्ता कुराहरू काफी गर्ने मान्छेहरू थिए। आजको दिनमा यिनीहरूबाट नभइरहेको यो कुरा चाहिँ यिनीहरूबाट मात्रै होइन, सो कल्ड युवाहरूबाट कुनै पनि पार्टीमा, अब अहिले एमाले पार्टीमा युवा छैन, एकजना पनि छैन, एकजना पनि छैन। किन छैन भने त्यहाँ चाहिँ उमेरले युवा भए पनि विचारले युवा हुनलाई छुट छैन त्यहाँ। त त्यही हुन्छ जे चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री र पार्टी अध्यक्षले भन्नुहुन्छ। आज त्यहाँ भएका कुनै पनि चाहिँ 40 वर्षका 32 वर्षकाहरू पनि युवा हुन सक्दैनन्, किनभने उनीहरूको आफ्नो मौलिक व्यक्तित्व प्रस्फुटन हुनै सक्दैन कि त्यहाँ। उनीहरू बाध्य छन् चाहिँ के छ भन्दाखेरि चाहिँ ओलीजीको गुणगान गाउनलाई। पार्टी अध्यक्षको चाहिँ लाई चाहिँ ब्यालेन्समा राख्दै पनि आफ्ना कैयन विचारहरूलाई चाहिँ निश्चित गर्न सकिन्छ। अगर त्यो पार्टी हितमा, त्यो पार्टीको चाहिँ विकास क्रममा सघाउ पुग्छ भने त्यो एमालेमा छैन। नेपाली काङ्ग्रेसमा चाहिँ त्यो छुट थियो, छ। आज पनि शेखर कोइराला हुन् कि गगनहरू हुन्, शेरबहादुरजीलाई मन नपरेको कुरा गर्दाखेरि पार्टीभित्र कारबाही गर्ने चलन छैन। यो हिजोको परम्परा हो। हिजो विश्वप्रसाद कोइरालाले दिएको छुट हो, यो कृष्णप्रसाद भट्टराईलाई दिएको छुट हो, गिरिजाप्रसादलाई दिएको छुट हो, गणेशमानलाई दिएको छुट हो। र त्यो परम्पराको श्रृङ्खलामा आज शेरबहादुरजी जतिसुकै शक्तिशाली 80% भयो भने पनि उहाँले पार्टीभित्र वैचारिक रूपमा केही गतिविधि गर्नेहरूलाई कारबाही गर्न सक्नुहुन्न, किनभने यो पार्टीको डिएनएमा त्यो छैन।
एमाले पार्टीमा पनि थिएन त्यो कुरा, एमाले पार्टीमा धेरै कम हुन्थ्यो त्यस्तो कुरा। तर यताका दिनहरूमा एमाले पार्टीमा वैचारिक रूपले सोच्ने तैँले होइन है, सोच्ने चाहिँ तैँले होइन, म जे सोध्दछु त्यसलाई तिमीहरूले त्यहाँ अब चाहिँ पार्टीको फलोवर्स होइन अनुयायीहरू मात्रै छन्, नेताका अनुयायीहरू मात्रै बाँकी रहे। एमाले पार्टी यस कारणले गर्दा आज सङ्कटमा पनि छ, वैचारिक सङ्कटमा छ, साङ्गठनिक सङ्कटमा छ। र भोलि हेर्नु होला, मैले यो म रङ हुन चाहन्छु, म रङ के हुन चाहन्छु भने आज यतिखेर चुनाव हो भने सबभन्दा धेरै लुज गर्ने एमाले पार्टी हुन्छ। एमाले पार्टीको भोलिको भविष्य म यतिखेर यही बाटोमा गइरह्यो भने त्यहाँ व्यापक रिफर्म भयो भने अर्को कुरा हो होइन। व्यापक रिफर्म आइडियामा, भ्यालुमा, पार्टी सङ्गठन ढाँचामा, पार्टीलाई पोलिटिसाइज गर्ने कुरामा भयो भने चाहिँ हो, नभए भोलिको दिनमा सबभन्दा धेरै स्पेस चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले एमालेबाट गेन गर्नेवाला छ।
त्यहाँ पनि नेतृत्वको सङ्कट भएको हुनाले तपाईँले विचार र नेतृत्व दुवै सङ्कट काङ्ग्रेस एमाले ठुला ठुला राजनीतिक दलहरू विशेष माओवादी सहित यो समस्या देखियो।
सबै
तर रूपान्तरणको अलमल चाहिँ के हो त भन्ने कुरा छ क्या,
यस्तो हो। अब
के को अलमल हो त यो भन्ने?
त्यहाँ पनि उमेरको असर देखिन्छ। अब यी पनि युवा रहे, उमेरले बायोलोजिकल पनि रहेनन् अनि आइडिया र भ्यालुमा पनि रहेनन्, त्यहाँ उमेरको असर देखिन्छ। त्यो पक्का कुरा हो, त्यो हो, स्वाभाविक हो। तपाईँ जुन ढङ्गको चाहिँ 25, 30, 35, 40 वर्षसम्म हुनुहुन्छ नि, तपाईँ त्यसपछि तपाईँको घर परिवार केटाकेटीहरूको स्वार्थ सबभन्दा अगाडि आउँछ, यो ग्यारेन्टी छ। यो बीपी कोइराला स्वयं जुन 40 वर्ष मुनिको बीपी कोइराला हुन्थ्यो, 40 वर्षपछि चाहिँ 50 वर्षपछि चाहिँ बीपी कोइरालामा पनि त्यो थकान म देख्दछु राष्ट्रिय मेलमिलापको नारा दिँदाखेरि। संसारको सबै कुरामा त्यो पछिल्लो फेजमा माओमा पनि देखिन्थ्यो, लेनिनमा पनि देखिन्थ्यो। त्यही बुझेर त हो नि चाहिँ नेल्सन मण्डेलाले आफूलाई चाहिँ विथड्र गरे सरकारमा नगएर। नेपालमा अब तपाईँले जो दुईजना भन्नुहुन्छ, म पनि आशा लाग्दो त्यो दुईजनै देख्दै थिएँ। अब त्यो दुईजनाले अब उमेर हुँदै अवसर पाएको भए के हुन्थ्यो होला होइन, तर उमेरले मात्रै पनि गर्दैन। मैले अघि भने जस्तो बायोलोजिकली एज मात्रै हुँदैन पोलिटिक्समा होइन। पोलिटिक्समा चाहिँ सबभन्दा धेरै ठुलो ड्राइभ गर्छ आइडियामै गर्छ। गिरिजाप्रसाद कोइरालाले कसरी बोक्यो होला 80 वर्षमा रिपब्लिक नेपाल माओवादीसँग वार्ता गर्न? त्यहाँ त्यस किसिमको वातावरण परिवेश थियो, त्यस किसिमको पृष्ठभूमि बनाइयो, त्यस किसिमको चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको जीवनमा यही शान्ति प्रक्रिया नै ठुलो कुरा हुन्छ भनेर भन्ने मान्छेहरूको टोली थियो होला नि। आज मलाई के लाग्छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, एक्लैले कसैले पनि कुनै पनि समूहले एक्लै दुक्लैले केही गर्न सक्दैन। एक्लै नेता हुनेले आफ्नो चाहिँ अनुयायी भेट्दछ अनि स्वार्थ समूहहरू भेट्दछ। तर जसले टिममा काम गर्न सक्दछ, जसले आइडियामा खेल्न सक्दछ, आइडियामा खेल्न त त्यो लेभलको मान्छे चाहियो नि। अहिले नेपालको शिक्षालाई के गरी रूपान्तरण गर्ने, त्यो चाहिँ युवा नेताहरूको चाहिँ मण्डलीबाट चाहिँ नेविसङ्घ मण्डलीबाट त्यो कमै निस्किन्छ होला नि, कोही विलक्षण छन् भने। तर नेपालको चाहिँ शिक्षालाई, स्वास्थ्यलाई, रोजगारीलाई, गरिबीलाई, नेपालको चाहिँ सेक्टोरल चाहिँ अब लिङ्कहरू कसरी गर्ने, रुरल र अर्बन लिङ्केज के गरी गर्ने, यी सबै कुराको लागि त कहीँ न कहीँ चाहिँ यिनीहरूसँग चाहिँ एउटा सोच, एउटा दृष्टिकोण चाहिँ हुनु पऱ्यो नि त युवाहरूसँग। जस्तो बिपीसँग थियो, गाउँ यस्तो हुनुपर्छ, सहर यस्तो हुनुपर्छ, युवा यस्तो हुनुपर्छ होइन, उहाँ स्व अध्ययन पनि गर्नुहुन्थ्यो। तर अहिलेका चाहिँ सो कल्ड चाहिँ युवाहरूसँग चाहिँ अध्ययन गर्ने फुर्सद हुँदैन नि। आजको पोलिटिक्समा सबभन्दा ठुलो कुरा के छ भने चिन्तन गर्ने फुर्सद न युवालाई न बुढालाई कसैलाई पनि छैन। त्यसै कारणले तपाईँ सँगसँगै म पनि माया गर्दा गर्दै जति पनि युवाहरू छन् आएका छन्, मैले कुनै पनि कन्जुसी नगरिकन तपाईँहरू जस्तो टेलिभिजनवालाहरू आउँदाखेरि मैले प्रमोट गर्ने आफ्नो बोलीले, अरूले त म के सक्ने हो र होइन, म फाइनेन्सियली सक्दिनँ, म एक्टिभिस्ट भएर सक्दिनँ, तर बोली वचन व्यवहारले, किनभने म पनि युवा हुँदा बडो ऊर्जावानै जस्तो थिएँ। पोलिटिक्समा अलिअलि एउटा इँटा थप्ने काम गरेको थिएँ डेमोक्रेटिक मुभमेन्टमा। मलाई थाहा छ राजनीतिमा टिक्न, राजनीतिमा चाहिँ अगाडि बढ्नको लागि पैसाको महत्त्व पनि थाहा छ, विचारको महत्त्व पनि थाहा छ, सङ्गठनको महत्त्व पनि थाहा छ। म बुझेरै अगाडि बढेको मान्छे हो। जब मान्छेले पैसा र सङ्गठनलाई फर्स्ट प्रायोरिटीमा राखेर विचारलाई होइन बहसलाई सेकेन्डमा लिएर जान्छन्, तब त्यो मान्छे बुझिहाल्नु त्यसको राजनीति पतन हुँदैछ भनेर।
पुरञ्जन सर, एउटा मैले यो किन जोड दिएर म तपाईँलाई मैले एकपछि अर्को यही विषयमा केन्द्रित प्रश्न किन गरेँ भने, जसले विचारले, सिद्धान्तले, आचरणले, व्यवहारले थकित र गलित एउटा नेतृत्व छ त्यसलाई बदल्न सक्दैन जसले, अनि त्यसले देशको भाग्य र भविष्य बदलिदिन्छु भन्छ भने हामीले कसरी पत्याउने, पत्याउने कि नपत्याउने भन्ने ठाउँबाट मैले यो सोधेको तपाईँलाई।
हेर्नुहोस्, पार्टी अब यसलाई नपत्याउँदा पनि हुन्छ, यसलाई पत्याउँदा पनि हुन्छ। यो
पत्याए पत्याउ, नपत्याए नपत्याउ भने जस्तो स्थिति हो।
यसलाई चाहिँ ब्ल्याक एन्ड व्हाइटमा भन्न गाह्रो छ, यो ग्रे लाइन यसमा खोज्नुपर्छ। कुराको भने यो कुरा ठिक हो, शेरबहादुरजीलाई चाहिँ दोस्रो कार्यकाल सभापति बनाउनेहरूले यो मुलुकलाई डुबाएकै हुन्, होइन ठिक छ, होइन त्यो फेरि थप मुलुक डुबाउने कुरा हो।
अब फेरि प्रधानमन्त्री बनाउनेहरूले भनौँ न,
अब मुलुकको माया नगर्ने हो भने नबनाऊ, मुलुकको माया गर्ने हो भने चाहिँ उहाँलाई बन्न दिनु हुँदैन, बन्न दिनु हुँदैन है, जोसुकै बने पनि। अब अहिलेलाई चाहिँ किनभने पार्टी नेपाली काङ्ग्रेस पार्टी सभापतिको हेर्नु, म तपाईँलाई यसमा एउटा इक्जाम्पल दिउँ। उहाँले चलाएको यो 10 वर्षको पार्टीको कारणले गर्दा अगाडिको अब आउने दिनहरूमा नेपाली काङ्ग्रेसले धेरै सङ्कट बेहोर्नेवाला छ। अगाडिको दिनमा काङ्ग्रेसमा धेरै ठुलो गल्ती तलको ग्रासरुटको कार्यकर्ताहरूले गरेका छैनन्, सेकेन्ड लेयरले पनि गरेका छैनन्। काङ्ग्रेसमा जे जति गल्ती भएको छ टप लेभलबाट भएको छ। पहिलो कुरा, मनमोहन सिंह इन्डियन नेसनल कङ्ग्रेसको चाहिँ 10 वर्ष प्राइम मिनिस्टर भए, उनले प्राइम मिनिस्टर छोडेर जाँदाखेरि आजको इन्डियन नेसनल कङ्ग्रेसको हालत हेर्नुहोस् के छ। एकपल्ट मोदीको पालामा 14को चुनावमा 30-40 सिट कति जिते, 540मा। दोस्रोपल्ट अलिकति 56 पुग्यो, अहिले बल्ल बल्ल 99 पुग्दाखेरि दिग्विजय गरे जस्तो भएको छ। त्यो के कारणले भएको? त्यो अहिले राहुल गान्धी र सोनिया गान्धीको मात्रै कारणले भएको होइन, या त्यहाँको लिडरसिपले। त्यो मनमोहन सिंहको प्रधानमन्त्रीत्व कालमा मनमोहन सिंह त्यो पार्टीको लिडर जस्तै भएनन्। आज यो 7-8 वर्षको जति चाहिँ कार्यकाल भएको छ शेरबहादुरजीको, शेरबहादुरजी कहाँ चाहिँ कार्यकर्तासँग कहाँ जनतासँग जोडिएका छन् र त्यस्तो नेतालाई चाहिँ हटाउन नसक्ने काङ्ग्रेस कार्यकर्ताहरू यो
काङ्ग्रेस न अरू दल सबैभित्र त्यो देखियो,
अनि अरू सबै दल काङ्ग्रेस एमाले जतिले पनि यो जेनेरेसन जो आयो पार्टी, जो चाहिँ पार्टीभित्र राजनीति गर्छु भनेर आएको छ र जो भोट पनि भएको छ, भोट ब्याङ्क भएको छ यो पार्टीको, यो सबैभन्दा के छ भन्दाखेरि चाहिँ खराब आएको हो अहिले आएका भोटरहरू चाहिँ जो आए। किनभने नेसनसँग चाहिँ माया भएको भए मलाई लाग्दैन सेकेन्ड कार्यकाल चाहिँ शेरबहादुरजी जित्नुहुन्थ्यो भनेर। पार्टीसँग माया भएको भए, लोकतन्त्रसँग माया भएको भए जितिसकेपछि सबैले मान्नुपर्ने बाध्यता भयो होला, त्यो थाहा छ। तर अब अहिले पनि फेरि अहिले पनि छैटौँपल्ट प्राइम मिनिस्टर चाहिँ उसैलाई चाहिँ देख्दछन् भने होइन, यो सबै कुरा देखिन्छ भने काङ्ग्रेस चेन्ज भएन, एमाले चेन्ज भएन भने देखिन्छन् भने यसमा गनगन गर्ने ठाउँ काङ्ग्रेस कार्यकर्ताहरूलाई छैन, जनतालाई पनि छैन। किन जनताले पनि भोट दिएका हुन्, काङ्ग्रेस कार्यकर्ताहरूले पनि भोट दिएका हुन्। हामीले खोजेको समाज यस्तै हो, हामीले खोजेको नेता यस्तै हो। यो चाहिँ अब भन्नुपर्छ, भन्ने बेला आयो। भोलिको दिनमा आम निर्वाचनमा प्राइम मिनिस्टर चाहिँ को भनेर भन्दाखेरि चाहिँ कङ्ग्रेसले शेरबहादुरलाई अगाडि राख्यो भने भोट नदिनु, एकछिनलाई मान्नु, या केपी ओलीलाई या प्रचण्डलाई, कसैलाई पनि, तब नेपाल परिवर्तन हुन्छ। अब यही नेताहरू राखेर म परिवर्तन गर्छु, पटक पटक फेल्युरलाई पनि फेरि चाहिँ एकपल्ट मौका दिन्छु भनेर भन्दाखेरि त्यस्ताहरूबाट आश पनि नगरे, त्यस्ताहरूबाट देश बनेन भनेर गनगन पनि नगर्ने।
त्यस्ताहरूबाट आशा गर्ने स्थिति भएन।
पार्टीभित्र पनि त्यही हो। आज शेरबहादुरजीबाट नेपाली काङ्ग्रेस पार्टीलाई नयाँ के पनि पाउँदैन, यो सबैलाई थाहा छ। उहाँले कसैलाई प्रशिक्षण दिन सक्नुहुन्न, उहाँले कसैलाई चाहिँ ड्राइभ गर्न सक्नुहुन्न, डिसिजन मेकिङ पावर पनि छैन। यी सबै कुरा नहुँदा नहुँदै पनि उहाँ सभापति हुनुहुन्छ भने त कार्यकर्ताहरूले यसको जिम्मेवारी लिनु पर्यो नि। भोलिको काङ्ग्रेस बिग्रियो भने यो जेनेरेसनले हेर्नुहोस्, एउटा जेनेरेसनले गलत निर्णय गर्यो भने त्यो मुलुकले के गर्छ भने 100 वर्ष त्यो मुलुक पछाडि जान्छ, पचासौँ वर्षसम्म पछाडि गएको छ। एउटा जेनेरेसनको एउटा मान्छेले राम्रो निर्णय गर्दाखेरि चाहिँ त्यसले त्यो पार्टीले त्यो मुलुकले काया पलट गर्छ। आजको नेपालमा यतिखेर भएका लिडरहरूलाई चाहिँ जुन ढङ्गले चाहिँ माया गरेर यसका कार्यकर्ताहरूले राखेका छन्, यो जेनेरेसनले लाई पछिको पुस्ताले पनि यिनीहरूकै सन्ततिले पनि गाली गर्छन्।
अब सरकारको आयु सकियो, भरोसा गर्ने स्थिति पनि छैन, गुनासो गरेर मात्रै पनि समाधान निस्किँदैन। यस्तो अवस्थामा विभिन्न झेली र काइते बाटोबाट सरकारहरू बनिआएका छन् नेपालमा। कहिले माफियाका घरमा, कहिले बिचौलियाका घरमा, सत्ता स्वार्थमा अनेक वितण्डाहरू भइआएका छन् र अब त्यो वितण्डा दोहोरिनेवाला छ भन्छन् अहिले मान्छेहरू। यसैमा केन्द्रित रहेर हामीले छलफल पनि गरिरहेछौँ, चिन्ता चासो पनि गरिरहेछौँ। मानौ ओली घोडाबाट ओर्लियो भने त्यहाँ को आउँछ त, के देख्दै हुनुहुन्छ?
अब अहिलेको स्थितिमा दुईवटा छ एउटा विकल्प।
अब जनताले चाहेका छन् एउटा फ्रेस प्राइम मिनिस्टर आओस् भनेर, जोसुकै आओस्, एउटा फ्रेस, अहिलेसम्म नभएको, राजकाजमा नबसेको, गलत लगेज ब्यागेज नबोकेको, तपाईँले भने जस्तो बिचौलियाको घरमा सेटिङ नजाने नगर्ने, एउटा फ्रेस आओस् र उसले चाहिँ एउटा प्लेन स्लेट, प्लेन हुन्छ नि, के पनि नलेखेको स्लेट पाओस् र त्यहाँ उनले सुशासन भनेर लेख्न पाओस् र त्यसका चाहिँ कम्पोनेन्ट्सहरू तर लेखोस्।
छ सम्भावना त्यस्तो नभइकन?
त्यो सम्भावना न्यून छ एकदमै, 5 देखि 10% छ। त्यसको लागि कांग्रेसभित्र या एमालेभित्र चाहिँ हामीले चाहिँ कल्पना गरेको अहिले, किनभने अहिलेको संसदमा यिनीहरूकै बहुमत छ। यी दुवै पार्टीमा चाहिँ ठुलो ट्रान्सफर्मेसन र ठुलो चेतना, ठुलो राष्ट्रलाई बोक्न सक्ने चाहिँ अब त्यो र व्यक्तिगत स्वार्थभन्दा माथि उठेको चाहिँ कार्यकर्ता, मेम्बर अफ पार्लियामेन्ट हुनुपर्छ। मलाई लाग्छ त्यो छैन, त्यो भए पनि 10% अत्यन्त अल्पमतमा छ।
तर त्यो शेखरजीले बनाउनु भयो वातावरण भन्छन्, कांग्रेसभित्र संसदीय दलमै 50-50 को स्थिति तयार हुँदैछ भन्ने कुरा पनि छ।
अब अहिलेसम्म उहाँ टेस्ट हुनुभएको छैन, त्यसै कारणले
र अब शेखरजीले त्यो वातावरण बनाउँदै हुनुहुन्छ। रवि की पोइन्ट की बन्दैछन्, यो सरकारको चाबी रविसँग पुग्ने हो कि भन्ने स्थिति छ। त्यसले शेखरजीलाई बल नै पुर्याउँछ र यो वातावरण शेखरजीले बनाउनु भयो भन्ने चर्चा पनि छ बाहिर।
त्यस्तो भयो भने सबभन्दा खुसी हुने मान्छे म हो, मलाई थाहा छैन, तर तपाईँले भन्नुभएको कुरा भयो भने, किन म शेखरजी होइन, शेखरजी भयो भने झन् ठिकै छ। अब कांग्रेसको वैकल्पिक नेतृत्व अहिलेसम्म मन्त्री पनि नभएको, पार्टी पदाधिकारी भएर पनि नबसेको मान्छे, यस्तै मान्छे चाहिएको छ, यस्तै मान्छे।
तपाईँ सम्भावना बलियो के देख्नुहुन्छ?
म त्यो सम्भावना चाहिँ मैले अघि भने 10-20% मात्रै देख्छु।
त्यो 10-20% को भयो, 80 को सम्भावना चाहिँ के हो?
भनेको यो परम्परागत शैलीबाट प्रचण्ड आउने कि शेरबहादुर आउने,
प्रचण्ड, ओली, शेरबहादुर मात्रै भित्रैबाट घुम्ने हो भन्ने कुरा 80%।
भित्रैबाट यो तिनजनाले यो 15 वर्षदेखि अरूलाई दिएको छैनन्।
तर दल फुटाउने अध्यादेश ल्याएर आफै पहिलो भएर आफै हुने र कांग्रेस र माओवादी सबैलाई बेकुफ बनाउने यो लाइनमा हुनुहुन्छ ओलीजी भन्ने चर्चा पनि छ। त्यो कति त्यो सम्भावना छ?
त्यो जे पनि हुनसक्छ, त्यो जे पनि हुनसक्छ। ओलीजी त्यस्तो कुराहरूमा चाहिँ चलखेल गर्न सक्ने क्षमता भएको मान्छे हो। अहिले राजनीतिमा चलखेल गर्न सक्ने मान्छे सबभन्दा बढी प्रचण्डजी हो। हरेक विकल्पहरू चाहिँ खुला गर्ने, अर्को त ओलीजी नै हो नि उहाँ।
जाँदै जाँदै के भन्न चाहनुहुन्छ जे परिस्थितिबारे हामीले केन्द्रित रहेर कुरा गऱ्यौँ?
होइन, अब
छर्लङ्ग चित्र तपाईँले चाहिँ देखाइ पनि दिनुभयो।
मेरो त एकदमै ठुलो,
अब यो चित्रमा हेरिरहेका दर्शक श्रोताहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
मेरो त अनुरोधै छ होइन, यो देशलाई अब योभन्दा धेरै बर्बाद नगरौँ होइन। यो तिनवटा नेताहरूले चाहिँ विश्रामै लिए हुन्छ, प्राइम मिनिस्टरको इच्छा नगर्दा हुन्थ्यो, शेरबहादुर, केपी ओली र प्रचण्ड। अब ज्यादै भयो यो चाहिँ, म चाहौँला, तर आम नेपाली जनताले तिनवटालाई प्राइम मिनिस्टर भएको हेर्न चाहेका छैनन्। भोलि सडकबाट चाहिँ एकदमै ठुलो रक्तपातपूर्ण चाहिँ आन्दोलनबाट चाहिँ संविधान जाने, सिस्टम जाने, उहाँहरूलाई पनि चाहिँ देश छोड्नुपर्ने परिस्थिति आउनुभन्दा पहिले मान्छेले राजनीतिमा अनुमान गर्छ क्या, छरछिमेक हेरेर अनुमान गर्छ नि कि ममाथि चाहिँ जनताको आक्रोश छ, ममाथि जनताको भरोसा र विश्वास छैन, म अब यतिखेर चाहिँ भोल्टियरले भनेका छन् नि, तिम्रो परिस्थिति तिम्रो एकदमै प्रतिकूल छ भने घरमा चाहिँ किचन गार्डनिङ गरेर बस भनेर भन्ने छ। उहाँहरूको त उमेर पनि अब रिटायरमेन्टको भइसक्यो। मलाई लाग्छ यो देशलाई उहाँहरूले अब जति जे बिगार्ने सपार्ने गरिसक्नुभयो, उहाँहरूले रिटायर लिइदिनु भयो भने एउटा नयाँ कोर्स सुरु हुन्थ्यो। तर अब त्यस्तो होला नेपालमा? त्यस्तो हुन देलान् उहाँहरू तिनैजनालाई त्यसका छेउछाउका चाहिँ लोभी पापीहरूले, त्यो चाहिँ अलिकति चाहिँ सन्देह छ। नभए अब हेर्नुहोस्, संवैधानिक र चाहिँ संसदीय परम्परामाबाट अगाडि बढ्दाखेरि त यो तिनवटा मध्ये एउटा हुने सम्भावना बढी छ, जुन सबभन्दा खतरनाक छ। भोलिको दिनमा सडक तात्ने सम्भावना छ, सडक धेरै नै आक्रोशित छ। त्यो आक्रोश चाहिँ कसरी पोखिन्छ? अब हिंसाबाट नहोस्, म अहिंसक मान्छे भएको हुनाले हिंसाबाट नहोस् भन्ने मेरो कामना हो। तर अब सधैँभरि चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ हिंसालाई रोकेर पनि चाहिँ नरोक्ने स्थिति छ। उहाँहरूले बुझिदिनु पर्यो, श्रीलङ्कामा के भयो, बङ्गलादेशमा, अहिले क्यानाडामा के भयो होइन, क्यानाडा जस्तो डेभलप देशमा के भयो, जर्मनीमा के भइरहेको छ। जनता चाहिँ उठेको दिन उहाँहरूलाई यही चाहिँ शान्तिपूर्वक बस्ने वातावरण पनि बनोस् यही देशभित्र। त्यो बाटोमा जानबाट रोक्न कसैले सक्छ भने नेपाललाई यो तिनजनाले सक्छन्। तिनजनालाई यो 15 वर्षदेखि देख्दा देख्दा अब मै वाक्क भइसकेँ। मान्छेहरू सबैले के छ भन्दाखेरि चाहिँ न्युज सुन्न छोडिसके, टिभी खोल्न छोडिसके, इरिटेसनहरू बढ्दै बढ्दै गएको छ। त्यसै कारणले तपाईँबाट त अनुरोध के भने भोलि के हुन्छ थाहा छैन, अहिलेलाई उनीहरूले देशलाई लाउने गुण, यो देशले उहाँहरूलाई धेरै गुण लगाएको छ। शेरबहादुरजीलाई गुणै गुण मात्रै लगाएको छ, केपी ओलीजीलाई गुणै गुण लगाएको छ, प्रचण्डजीलाई पनि त्यही हो। उहाँहरूले चाहिँ सामूहिक रूपमा चाहिँ राजनीतिबाट रिटायर्ड हुने बेला भयो।
मेरो अनुरोध त त्यही नै हो।
हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।